हेलो नमस्ते सबैजनामा, जय नेपाल, गुड मर्निङ। हाम्रो दाई हुनुहुन्छ। आज हामी टक्क लाएर डुल्न जाँदैछौँ, हाइकिङ गर्न होइन। अहिले बिहानैदेखि भिडियो बनाऊँ भन्ने सोचेको थिएँ, फोन नभएर अलिकति बनाउनु पाइनँ। म यहाँ दाईकोबाट बनाइरहेको छु अहिले।
पानीले
हजुर
चिप्लेरी छ त।
हेलो नमस्ते
पावर अफ नेचर चिप्लेरी छ त।
हेलो भान्जु, हेलो दाई, कोही त दाई
मामा।
ए म हो।
सबैजना यता आमै कता कता।
हेलो नमस्कार, म प्रताप घिमिरे हो। हामी चाहिँ होइन।
होइन, आइडी पनि भान्जी यसो आइ पो हाल्छ कि आइडी साइडी पनि।
हजुर
ए म भन्छु है, रेवत।
हजुर
ए नमस्ते, मेरो नाम चाहिँ रेवत। फ्यामिली ग्रुपमा जोइन हुनुहुन्छ भने रेवत गदराज, साथीभाइमा जोइन हुनुहुन्छ भने कार्लो साबतोबी, त्यति नै हो।
अनि
त पागल हो भन्नु।
पाल हो, पाल हो।
त पागल हो भन्छ।
कार्लो साबतोबी।
कार्लो अरे कार्लो।
हामी लगभग यहाँ 2 किलोमिटर हिँडिसक्यौँ,
कलेज लाइफको
कलेज लाइफ आफ्नो
अब
पङ्क नाम होला होइन?
बाँकी अरू 2 किलोमिटर छ।
जिपी नामहरू के त्यो कलेज लाइफको पङ्क नाम होला होइन?
टक्क हामी पहिला पनि आएको थियौँ यहाँनिर लगभग 1 वर्ष 1.5 वर्ष अगाडि। आज फेरि यस्तो मौका जुरेको छ सबैजनासँग आउन, जे होस् खुसी लागेको छ आज।
नत्र
यस्तो गर्मी पसिना यति धेरै आइसक्यो नि यहाँ, मेरो पसिना पसिनै पसिना भएको छ।
अघि
ए हाम्रो गाइजहरू यता छ भन्न चाहिँ धेरैजना भनेको थियौँ है, तर थोरै भयो नि मान्छे छ।
देऊ न म थोरै
लगभग हामी 10-12 जना भनेर गरेको थियौँ, तर सबैजना
2 किलोमिटर त बोक्नु
त्यस्तै हो, जिन्दगीको खेल हो भाइ होइन।
कसैलाई डाइरिया चल्ने, कसैले फोनै नदिने,
कसैको गर्लफ्रेन्डले नदिने,
खोइ हामी चाहिँ खोइ हामी
गर्लफ्रेन्ड नदिने,
खोइ हामी
खोइ के सोध्ने,
पागल हो तपाईँहरू।
पाल हो। हामी जामा चोकी जामा जतिर जाँदैछौँ हामी।
पागलै हो अहिलेको लागि। हामी 4 किलोमिटर छ, 2 किलोमिटर
एकदम
बाटो लागिसक्यौँ
2 घन्टा भयो।
बबाल, एकदम बबाल।
बाटो।
जामा चोक अरे,
जामा चोक, जामा जो,
जामा
जामा चोक अरे, के हो अर्थ के हो?
जामा चोक।
ओ
मेरो नाम हो।
सबैलाई म प्रताप घिमिरेलाई सबैले फलो गरिदिनु होला।
कार्लो चो हुनु पर्ने, कार्लो।
ल
फलो back दिने म छँदैछु होइन।
Like and subscribe, like and subscribe भन्नु।
युट्युबमा गाउँले भ्लग छ, गाउँले भ्लगलाई पनि सर्च गरेर टक्कसँगले मलाई च्यानल सब्सक्राइब गरिदिनु।
ओ माइला गड पो हो। ए तपाईँको पनि छ सब्सक्राइब कति छ
सब्सक्राइब चाहिँ छैन मेरो, भर्खर भर्खर बनाएको होइन। त्यो 15-20जना हुनुहुन्छ होला होइन।
मेरो जस्तै हो, मैले नयाँ नयाँ हो यसो स्टार्टिङ।
उहाँलाई पनि गरिदिनु र मलाई पनि गरिदिनु, सबैले सपोर्ट गरिदिनु होइन।
अभिषेक लकान्द्री सबैजनाले हेर्नु, गाउँले भ्लग हेर्नु सबैजनाले टक्क लाएर
गाउँले भ्लग प्रताप घिमिरे हान्नु टक्क आउँछ। अनि एकदम राम्रो राम्रो छ त्यहाँनिर।
कन्टेन्टहरू
कन्टेन्टहरू मैले बनाएको छुइनँ, अलिअलि भिडियो चाहिँ हालेको छु, त्यति नै हो।
त्यस्तै त हो नि। फर्स्ट
अब कन्टेन्ट बनाउने छु।
मेरो फोन आज नभएर यस्तो तनावग्रस्त जिन्दगी भएको छ।
ठिकै छ, तपाईँको नभए हाम्रो छ, बनाउन सक्नु हुँदैन।
यहाँ मेरो दाईकोबाट गरेको मैले, केही छैन। झन् दामी, यसबाट झन् राम्रो क्यामेरा आउने रहेछ हौ है।
एकदम रमाइलो नै हुन्छ है।
सब हाम्रो गाइजहरू पछाडि छन्, सब आउँदैछ।
त्यो झारू भोकल हान्दैछ होइन।
ल हामी फेरि पनि जोडिनेछौँ। जय नेपाल।
छ नि।
गाइज मैले चाहिँ सानो एकदम दामी ठाउँ देखाउन आँटेको छु है। मैले यहाँ हेर्नु है कस्तो दामी, यस्तो दामी ठाउँ देखाउन खोज्दै थिएँ, तर यहाँ गाइजहरूले मलाई फोटो खिच्न अफर गरिसियोस्, म फोटो खिच्दिनँ गइरहेको छु।
देखिरहेको छ आज के भएर गएर
थोरै म स्टप गर्ने भएँ भ्लग है त। गाइज यहाँ मैले दामी ठाउँ देखाउन आँटेको छु ल, कस्तो दामी छ क्या यहाँनिर टक्क लाएर। ए खोइ त क्यामेरै उल्टो पो भयो त, क्यामेरा अगाडि बनाउनु हुनेछ, यसरी देखाउनु न। यहाँनिर चाहिँ टक्क लाएर यहाँ मुनिबाट चाहिँ गुफा जस्तो छ क्या, यहाँनिर चाहिँ टक्क जङ्गलै जङ्गल मुनि पुरै छिर्नुपर्छ। कस्तो दामी ठाउँ छ क्या यहाँनिर टक्क, माथि सबै जङ्गलले ढाकेको छ, तल चाहिँ सट्ट छिर्ने गुफा छ क्या। हाम्रो गाइजहरू माथि गइसक्नु भयो सबैजना दाइहरू, म चाहिँ ढिलो पारेँ, म दौडिन्छु, दौडिँदैछु गाइज, कुद्दैछु, यस्तो कुद्दैछु नि म। होइन के भयो, के गरिसिन्छ,
भान्जा भान्जी हुँदा पनि चिन्ता नगर्ने।
आसी ए आसिका तामाङ
आइपुगेँ मलाई टक्क लाएर।
आसिकी
आसिके खोजेको याद आयो क्या मलाई।
हो अझ
यस्तो गर्मी छ, गर्मी छ, पसिनाले कपाल लुत्रुक्कै भिजिन्छ।
गर्मी छैन नि, तपाईँले झुट बोल्नुभयो नि।
हजुर होइन पसिनाले हामी,
अह छैन, होइन, यो झुट हो।
तर अहिले चाहिँ अलिकति शीतल, अलिकति कम भयो नि त अहिले चाहिँ, नभए अलिक कम गर्मी थियो।
हेरेको छैन आशिषको हेरेको, तर त्यो त सानो हुँदाखेरि हेरेको।
जल पिउन पाइन्छ।
जल पिउँ न, यहाँ छ, यहाँ नै छ होला हौ, ए यहीँ छ जल, लु पिउँ जल।
त्यो ज्याकेटले यस्तो गरेर।
हेर्नु त लोकेसन हो अगाडि
कस्तो दामी, ब्याक क्यामेरा नहुने छ नि, त्यही भएर क्यामेरा पछाडि गरेर भिडियो गर्न नमिल्ने छ।
ब्याक।
ए
त्यही भएर
अगाडिबाट त भ्लगर दामी, अगाडिबाट गरेको त
अगाडि चाहिँ गर न थोरै यस्तो गर्दै
यसरी।
राम्रै हुन्छ।
फेरि गर न राम्रो।
ल गाइज, ल होइन अहिले नगरौँ एकछिन, एक दुई मिनटको भ्लग छ
हेर न लोकेसन, हेर न त्यहाँ।
गाइस
क्या,
यो अर्को गर न लोकेसन, यस्तो राम्रो आउँदैन क्या।
लोकेसन एकदम राम्रो छ, ब्युटिफुल लोकेसन।
रोकेको रोकै गर्नु नि। ल सबैजना लु जा, यतिकै जाँदा भइहाल्छ, सबैजना लु जानु जानु, चेन लाउनु भयो त।
ए म पनि
ल सबजना ल है त, म पनि देखिन्छु नि। ए ए
यहाँबाट एउटा फोटो खिच न त भाइ।
हजुर फोटो खिच्ने, ल गाइज फोटो खिच्ने। अरे मेरो फोन नभएर मलाई यति टेन्सन तनाव भयो नि आज। ल गाइज म यहाँ निरन्तरै भ्लगमा थिएँ कि, तर यहाँ सानो सानो डिस्टर्ब हानेर नि मेरा गाइजहरूले।
ऊ भाइ त्यहाँ लोकेसन ऊ हेर त्यहाँ, ऊ भिडियो बनाऊ न।
क्या हजुर बबाल छ नि ठाउँ त, हेर्नु न ल गाइज, देख्न सक्नुहुन्छ कस्तो दामी ठाउँ छ क्या यहाँ, हिँड्दै आउनलाई ओभर मजा छ क्या। लोक हामी ए हेर्नु
यसलाई चाहिँ गाइस खरेटो भन्छ, खरेटो।
खरेटो,
हजुर, आँगन बढाल्ने खरेटो भन्छ यसलाई।
ए अँ नि
अर्को पालि
हाम्रोतिर हुँदैन यो। लगभग हामी अहिले कति भयो, डेढ घन्टा भयो हिँडेको हामी,
भन त
हो नि त।
1.5 घन्टा भइसक्यो होला।
भाइको लोकेसन हराइसक्यो।
हजुर जाउँ न जाउँ, अब माथि नै खिच्नै पाइन्छ त।
एउटा होइन 20 सेकेन्डको भिडियो बनाइदिउँ हाम्रो।
हो ल ओके है त।
अहिले
यसो गर्नुपर्छ, सबैजना हिँडौँ न,
ल सबैजना लु हिँडौँ न, यहीँबाट म गरिदिइहाल्छु लु त, हिँडौँ न लु, छिटो हिँडिहालौँ न लु।
अनि ठ्याक्क फर्किने, ठ्याक्कै फर्किने। क्वालिटी आउँदैन क्या यहाँबाट।
हो एकछिन म रोक्छु नि त।
यसरी खोज्नु
ल फेरि एकैछिनमा उयो हल्लिएर यहाँ। गाइज ल हामी चाहिँ टक्क लाएर अब एउटा
ठ्याक्कै म
बस्ने ठाउँ छ यहाँनिर, एउटा के भन्दा चाहिँ एउटा बस्ने ठाउँमा आइपुग्यो टक्क लाएर होइन।
रमाइलो Guys, oh my God! Oh my God!
अलिक बोल्न अकमकेको, म ठ्याक्कै बोल्न सक्दिनँ, अब फर्स्ट फर्स्ट छ, अब धेरै भ्लगहरूमा बोलेको छैन, कन्फिडेन्स अलिक छैन। टक्क यहाँ लु हामी चाहिँ
विशेष धन्यवाद चाहिँ म मेरो मामालाई दिन चाहन्छु, किनभने
धन्यवाद दिनुहोस्।
विशेष धन्यवाद मेरो मामालाई एकदमै धन्यवाद छ, यस्तो राम्रो ठाउँ।
ऊ त्यहाँ माथि पुग्नु पऱ्यो उहाँहरू ट्याक्कै भयो।
मलाई थाहा भइसक्यो त्यहीँ हो।
आम्बो कस्तो राम्रो ठाउँ छ यहाँनिर, ल गाइज हेर्नु न यस्तो दामी छ नि यहाँनिर।
ल घाँस काट्नुपर्छ गाइस,
घाँस काट्न
सबैले खरको घाँस।
ल हेर्नु यहाँ कस्तो दामी ठाउँ छ क्या।
ओ my God,
हामी पुग्नुपर्ने चाहिँ ट्याक्कै त्यो माथि हो क्या, जुन देखेको यो पछाडिको डाँडो छ नि यो, यहाँनिर पुग्नुपर्ने हो क्या हामी चाहिँ ट्याक्कै।
खै यता देखाउनु।
ल यहीँ हो, अँ ट्याक्कै त्यो माथि, यो माथिको डाँडो हो। यो ब्याक क्यामेरा गर्न मिल्दैन, यसको नभए म ब्याक क्यामेराबाट देखाउँथेँ कि। यता हाम्रो
लभ you guys, यस्तो राम्रो ठाउँ देख्दाखेरि मलाई एकदम छुट्टै आनन्द मिलेको छ भन्नुपर्दा चाहिँ त्यहाँ तल देख्न सक्नुहुन्छ तपाईँ सबैले।
तल ल यसको ब्याक क्यामेरा यहाँबाट भिडियो गर्दा नमिल्ने छ कि। हाम्रो कान्छी बहिनी टक्क आएर ल हेर्नु यहाँनिर टक्कै बस्ने ठाउँ छ यहाँनिर। खाजा साजा खान्छौँ अब एकछिन अलिक हल्का। लु दाइ हल्का के खायो खाऊँ न त दाइ, उयो यहाँ बस, यहाँ आयो पानी यहाँ न, यहाँ फोटोहरू खिच्दै हुनुहुन्छ हाम्रो दिदीहरू। दाइ रे दाइ यहाँ आउनु न, यता आउनु न यता। हामी खाजा हल्का खाउँ भनेको यहाँ भोक भोक लागेको क्या। यहाँ बसौँ कि सबैजना हल्का खाऊँ न यहीँ बसेर। अँ शीतल छ क्या, आउनु ल सबैजना खाऊँ अब। यहाँ शीतल छ क्या, शीतल छ क्या यहाँनिर।
गाइस यो चाहिँ खरबारी हो, म घाँस काट्न भैँसीलाई घाँस काट्न यस्तै खरबारी जान्थेँ। ब्याग देखाइदिनु, यस्तै खरबारी जान्थेँ,
ब्याक देखिँदैन, यसो गर्नुपर्छ,
गोठा लगाएको
ब्याक गर्नु हुँदैन क्या।
यस्तै खरबारी जान्थेँ, घाँस ल्याउँथेँ, बिहानै उठ्थेँ,
यसको के भयो क्या,
किन यस्तो राम्रो देखेको थाहा छ? हिजो पानी परेर हो क्या, पानी परेर न त पुरा कुहिरो लाग्थ्यो।
मेरो दुःख पनि सुनिदिनु, बिहान उठ्थेँ घाँस ल्याउँथेँ, एकदम रमाइलो।
यो कुन ठाउँ रहेछ हौ दाइ यहाँ तल?
पोल्युसन देखिन्छ क्या पुरै।
कस्तो दामी ठाउँ रहेछ छ क्या यहाँनिर ल बस्ने ठुलो यहाँ उता ग्राउन्ड नै छ क्या यहाँनिर, ठुलो
यो भनेको तपाईँको
यहाँ भक्तपुर
ग्राउन्ड जस्तो टाइप। माथि हामी पुग्नुपर्ने चाहिँ ठ्याक्कै यो देखेकै डाँडा हो क्या, यही माथिको,
त्यो होइन, स्वयम्भू होइन, ला स्वयम्भू हो त्यो,
हो मामा स्वयम्भू
यही माथिको डाँडा हो क्या।
स्वयम्भू हो,
हो।
ए
स्वयम्भू हो,
यस मामा यो
स्वयम्भू त त्यो है। ए हामी त जहिले स्वयम्भूको पछाडि पो आइरहेछ त, तर होइन दाइ यो
सिङ्गल
स्वयम्भूको साइड हो, साइड हो क्या, पछाडि होइन।
स्वयम्भूको पछाडि यस्तो छ र?
यहाँ हेर्नु न, स्वयम्भू नै हो क्या।
अँ ए स्वयम्भू रहेछ। लु खाजा खाउँ त हल्का। ल गाइज हामी टक्कर आएर खाजा खान आँटेछौँ, हामी देखाउनेछौँ है। ल जय नेपाल।
यो सिङ्गल ट्रीको मुनिको ठाउँ हो यो। दाजुको डाटा अनै छ,
गाइज ल हामी यहाँ खाजा यता खोल गर्दैछौँ।
अन गर्नु
लु खोल्नु न, यहाँ ब्याक क्यामेराबाट मिल्दैन।
ए यहाँ त फुल टावर टिप्दो रहेछ।
अन गर्नु।
ल कुकिज रहेछ हाम्रो, के खाजा।
मामा।
दाइ चिसो अहिले खाने हो र?
नर्मल छ।
माथि गएर नखाने, पानी खाऊँ न अहिले, माथि गएर खाऊँ न त्यो चाहिँ।
पानी त बाटोमै सकिसकिसक्यो, छैन त यहाँ पानी नै।
होइन उकालोमा खान सकिँदैन क्या चिसो। पुरै सक्यो एउटा एक बोतल होला त्यहाँ।
अनि सकेन त, एउटा छ
ए पुरै। अनि हामी त थकित त दह्रो थकित भएछ नि त। पानी त 4 बोतल हो नि त, 4 लिटर पानी त हो।
चौचौरा पानी
दामी नै चिन्छ है।
त्यहाँ अझै मजा।
गर्मी चाहिँ घामले
म गाई त्यो सल्लाहको टुप्पीमा चढेर
त्यो जुम्रा हेर्दै
सल्लाहको
भान्जीको जुम्रा हेर्दै हुन्छ क्या।
कपाल कोर्दैन
के खालको
ल
भान्जीको जुम्रा हेर्दै गरेको।
मैले कपाल नकोरेको पानी
सबै थाकेर लु हौ लु, हामी खाजा खान्छौँ न त है गाइस। खाजा खाए पछाडि हामी फेरि जोडिनेछौँ। म ब्याक क्यामेरा गरेर देखाउनु थियो, यो क्यामेरा भिडियो गर्दा गर्दा क्यामेरै उतो नहुने चाहिँ।
गाई यो काइँयो चाहिँ के किनेको तिमीले गाई? नयाँ काइँयो
ए नयाँ अघिदेखि काइँयो खोजिरहेको थिएँ नि, खोइ एकचोटि खोइ हल्का कोरिदिउँ।
कति भनेपछि भान्जीको कपाल कति डह्रो रहेछ त।
होइन, ब्याग नै बोक्दाखेरि नै
ओहो काइँयो अघिदेखि खोजेको नि त मैले,
भान्जी यस्तो होइन क्या, यस्तो
हो र
अघि भर्खर
थियो कपाल डह्रो रहेछ।
होइन भाँचिने रहेछ यो, काइँयो भाँचेछ क्या,
होइन, त्यहाँ
आछि
कपाल त भाँच्छ।
तिमीले निकाल्दै भाँचेको थियो क्या।
हो र
आहो म पनि कपाल कोरा त हिरो पो देखिने रहेछु त हौ,
मामा दिनु न।
कपाल कोरा त ह्यान्डसम पो देखिने रहेछु त हौ दाइ।
हल्का हल्का
हड्डीमै बसेको छ।
आहा ब्युटिफुल देखेँ म अब।
सम्झनाको छ।
भाइ ऊ पछाडि गएर एउटा सेल्फी
हजुर ल
ब्युटिफुल देखिनु भयो अरे।
ल सबैजना सेल्फी है त, ल फोटो भयो यतिकै म फोटो खिच्छु है।
उता उता होसेरी पनि अनि क्यामेराले पनि पानी
सबैजना यता हेर्नु, यतिकै फोटो खिच्छु म।
मेरो कपाल
ल
ब्याक क्यामेराले
कोरिदिनु रहेछ।
गाइज ल म एकचोटि रोक्छु है त, यहाँ फेरि फोटो खिच्नुपर्ने अफर आयो। गाइज हामी चाहिँ खाजा खान थालिसकेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले, हजुरहरूले पनि खानुहोस्।
हजुर हामी भात पनि खाँदैछौँ।
हामी खाँदैछौँ। यो खोइ कता देखिँदो रहेछ फेरि।
पड्काउनु होस् टक्क लाएर।
ओ ल टक्क लाएर मेरो चाहिँ यहाँ छ, यता राखेको छु मैले यसरी।
यसरी
हाम्रो अलिकति हामी चाहिँ अब केटाकेटी केटाकेटी के हिँड्नु भनेर हामीले अलिकति मान्ने गन्ने बुढो पाएको एकदम ज्येष्ठ नागरिक मान्छे पनि लिएर आएका छौँ, देख्न सक्नुहुन्छ। ऊ ट्याक्क आएर
हाम्रोमा जे जति पुगिँदैन उहाँहरूकै लागि छ।
अहिले वृद्ध नागरिक
यता बालाखा मान्छे पनि लिएर हिँडेको छौँ है, बालाखा यता छिन् बहिनी बालाखा, यता छिन् सानो मान्छे बालाखा केटाकेटी।
बालक
म चाहिँ मजेउला केटाकेटी
के केटाकेटी हो त
मजेउला
माछको मान्छे, माछाको। म पनि मजेउला नै पर्छु है त्यसो भए।
त्यहाँमा चाहिँ असेउरा होला।
भाइ हामी मध्ये न ज्येष्ठ त तिमीलाई दिनु पर्ला, बिहे गरेको व्यक्ति तिमीले पो गरेको। हामी त युवा परियौँ।
बिउबाइमा पर्छु म नि, अझै दुई चार ओडी आइहाल्छ नि। तपाईँ र म होइन भने अझै दुई चार आइहाल्छु नि भने।
थाहा छ बुहारीसँग छुरछुरी मलाई थाहा छ।
यो भ्लग आएको भने चाहिँ स्योर
त्यस्तो होइन, त्यस्तो होइन, म जे छु ठिक छु।
ब्लगमा त भन्नै भएन।
तर हामी माइजूले पनि ल्याउनु भएको भए हुन्थ्यो कि।
होइन।
उयो होइन,
ए म यत्रो बाटो आउने भाउजू जाने थियो नि त्यो
यस्तो भयो हामीलाई त यस्तो ठुलो मान्छे त यस्तो भएर हामी नर्मल मान्छे त।
नाच्ने होइन आउँदैन एकछिन एनर्जी बन्यो बरु हाम्रो एनर्जी।
बिस्कुट चाहिँ मिठो रहेछ हौ,
त्यो खाली पेटमा यसो
के गर्नु, अप्सनै छैन,
यो राम्रो बिस्कुट रहेछ हौ।
पेट खराब हुन्छ।
अप्सनै छैन। मैले
कोसेली पो रहेछ यसको नाम त, कोसेली कुकिज।
गाडी
अब फेरि फेरि चक गर्नुपर्छ क्या, ढिलो भयो उहाँ 11 बजिसक्यो।
बोलाउन
कलेजको साथी होइन,
2 वर्ष भइसक्यो अनि कहाँ बिर्सिहाल्नु त नि।
ए त्यो छोटै त त्यो बाल नदिनेलाई किन बाल दिनु?
त्यो पनि कलेज 2 वर्ष त भइसक्यो। मैले सुरुमा नचिनेर
अब ट्याक्कै यो खान्छु है म। किन यो गुलियै छैन?
किन गुलियो
चिसो सकेपछि तातो हुन्छ नि त। चिसो
फेन्टाहरू चाहिँ ठिक हुन्छ, फेन्टा चाहिँ। यो हाम्रो ड्यु रहेछ, ड्यु भएर खोइ त हौ
चिसो सके तातो हुन्छ क्या, त्यही भएर।
बुने त्यो खाना म टाइम दिनँ ल, खाऊ खाऊ।
बोक्ले त फेरि।
हुन्छ।
नलजाइ
मिल्दैन होला नि।
तर आज धन्न धेरै घाम चाहिँ लागेन नि आज।
घाम खेल्दैन।
घाम चर ए सरी सरी भान्जीलाई परेछ क्या
घाम लागेको भने हामी जङ्गलको बाटो आएको अनि जङ्गलमा घाम छिर्छ त?
यहाँनिर।
छिर्दैन नि।
होइन यो त अलिक खुल्ला छ नि त, आज अलिक घाम कमै छ क्या।
छेकेको छ हौ यहाँ रुखले।
भनेर मैले भनिदिनु।
तर त्यो वेदर चाहिँ पानी परेर देखेको छ क्या सबै।
नभए त धुलो उडिरहेको हुन्थ्यो।
कस्तो दामी, कस्तो दामी छ यो।
गाई अब कुराकानी भनेको यस्तै हो, अब थोरै थोरै पछाडि अब आउँछौँ। जय नेपाल।
टिकटक बनाऊ।
गाइज फाइनली हामीले चाहिँ खाजासाजा
खाइसक्यौँ।
हानेर लगभग हामी बाटो लागेका छौँ। अब लु भान्जी बसे ए लु लागौँ होइन त।
देखाउनु न भ्यूहरू पनि माथि।
अब खाजासाजा आएको ठाउँमा टक्क अब खाइसक्यो हामीले टक्क आएर, अब बाटो लाग्दैका छौँ हामी। ल जाउँ, ल जाउँ, लु जाउँ, अब जाउँ। अब उहाँ हामी ट्याक्कै ल हेर्नु ऊ त्यहाँ माथि पुग्ने यो चुचुरोमा पुग्नु है, तर यताबाट घुमेर जानुपर्छ, धेरै घुम्नुपर्छ यहाँ। तर हामी यता नि त्यो धेरै घुम्नुपर्छ कि यताबाट। टक्क अब यहाँबाट लगभग 1.5 घन्टा लाग्छ। देख्न चाहिँ देखिरहेको छ त्यो डाँडो, तर यहाँबाट धेरै घुम्नुपर्छ क्या, धेरै लगभग 1.5 घन्टा लाग्छ होइन त हामीलाई।
होइन, फोहोर चाहिँ फोहोर चिनिनँ मैले।
हजुर
त्यो चाहिँ मामाले चिनाइदिनु त फोहोर फोहोर।
म चिनाइदिएँ।
ल यो झोला मैले ट्याक्क बोकेको छु होइन।
फेरि मन मुटाव हुन
हाम्रो यता फेरि थामिन है, थामिन लडिन्छ है।
थामिर होइन, मलाई थामिर होइन है, म त
हामी ज्येष्ठ नागरिक यहाँ अब लगभग
ब्लगमा भाइरल ज्येष्ठ
वृद्ध भत्ता थाप्न थालेकै उहाँ जन्मिनुभन्दा अगाडिदेखि थाप्न थालेको
होइन। फेरि ज्येष्ठ नागरिक त ज्येष्ठ नागरिक यो ग्रुपको मात्रै हो नि। फेरि
होइन होइन, उहाँले वृद्ध भत्ता
होइन, उहाँले भत्ता पनि खान थालिसक्नु भयो।
म पेटमा हुँदै वृद्ध भएर पुगिसक्यो,
उहाँले वृद्ध भत्ता खानु, उहाँले वृद्ध भत्ता खान थालेकै उहाँ जन्मिनुभन्दा अगाडिदेखि हो।
अगाडि नै हो।
सायद उहाँको मन बुवाले अहिलेसम्म खानु भएको छैन होला, तर उहाँले उहाँले खानु यो अचम्म र उदेक होइन गाई।
सायद गाइज
उहाँ हुने यो
स्पेसल के छ त फेरि?
यो त इतिहासै रच्ने कुरो हो।
इतिहास रच्नु भएको मान्छे हो हाम्रो यता ज्येष्ठ नागरिक सब चाहिँ।
मै हो।
ल यहाँ हाम्रो ट्याक्क 6 जनाको टोली बाटो लागेका छौँ, लागिसकेका छौँ। अब जान्छौँ, खान्छौँ, घुम्छौँ, डुल्छौँ, आउँछौँ, अनि त रमाइलो गर्छौँ।
ज्येष्ठ नागरिकको ख्याल पनि गर्छौँ। ज्येष्ठ नागरिकको ख्याल चाहिँ
उहाँको ख्याल चाहिँ एकदम हामीले गर्नुपर्ने हुन्छ।
बिचमा है, मलाई बिचमा
हट लु यहाँ सबै वरिपरि छौँ त।
बिचमा है मलाई।
जहिले पनि जे कुरामा पनि तर ज्येष्ठ नागरिकलाई प्राथमिकता बढी हुन्छ नि त, तपाईँहरूलाई थाहा छ कि छैन?
अनि
गाडी होस्, खेलकुद होस्, जेसुकै होस्, तर
दाइ बोकेर लगाउनु बोकेर लगाउ, आउनु बोकेर लगाउँछु, बोकेर पर्दैन भयो भयो बाबा भयो है।
बोक्ने कुराकानी हुँदैछ हाम्रो ज्येष्ठ नागरिक साहबलाई। ल
भान्जी लडिन्
गाइज हामी चाहिँ 3 घन्टापछि फाइनली आइसकेका छौँ। आइपुग्न आँटेको छ यहाँ माथि, यहाँबाट माथि आइसकेको छ है। ठाउँ चाहिँ जामाचो भन्ने ठाउँ रहेछ, यो जामाचो भन्ने उकालो यस्तो ठाडो थियो। 3 घन्टाको उकालो पछि ट्याक्क लाएर आइसकेका छौँ हामी। देख्न सक्नुहुन्छ। ए आइपुगेको बोर्ड यो कहाँ ठेस लाग्यो ठ्याक्कै, यो कस्तो दर ठेस लाग्यो। यहाँनिरको यस्तो रिबनहरू देख्न थालिसक्यो। हजुरबा को जानुभयो?
त्यही हो।
बाजे, हाम्रो बाजे।
मैले चिनिसक्ने भनेको चाहिँ नगर्नु।
Hello guys, hello hello.
Hello, ल नाम भनिदिनु नि त, नाम।
ल दाइ, मेरो नाम मदन बस्नेत, मेरो पूर्ण जिसी।
ल है त, हाम्रो साथीहरूसँग भेट भयो। ल सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला भन्नु।
कति 1 मिलियन छ त, कति सब्सक्राइब चाहिन्छ?
अब 1 मिलियन भएको भए त म तपाईँलाई चिन्थेँ र।
चिन्दैन नि त।
आइसकेको छौँ गाइज हामी। ल हेर्नुहोस्, 3.5 घन्टापछि है, 3.5 घन्टाको उकालो हिँडाइ पश्चात हामी आइसकेका छौँ गाइज। हेर्नुहोस् ट्याक्क फाइनल्ली।
फाइनल्ली।
फाइनल्ली गाइस हामी आइपुगिसक्यौँ।
यो चस्माले त मलाई त कालो पो देख्यो त। ओह यता दादा तपाईँको चस्मा ल्याउनु।
उहाँदेखि।
ओह आइसक्यौँ ल हेर्नुहोस् टक्कै यहाँ माथि भ्यू टावर जस्तो छ, यहाँबाट चाहिँ सब देखिन्छ। अहिले म देखाउँछु काठमाडौँ भ्याली दामी देखिन्छ। ल ल आहा आइसकेका छौँ हामी ट्याक्क।
3 घन्टा, 3.5 घन्टा, 4 घन्टै झन्डै हिँडाइपर्छ। यहाँबाट माथि जाँदैछ, अझै उकालो बाँकी छ अरे।
जाम जाम यत्रो आइमा उहाँ
हजुरबालाई चाहिँ आज खोकी स्यास्या फ्याफा नै भइसक्नु भयो हजुरबा।
लास्टै गलेको
यता स्यास्या फ्याफा नै भइसक्नु भयो आज हजुरबा चाहिँ। डर हिँडेको हाम्रो ज्येष्ठ नागरिकै, ह्यान्डसम ज्येष्ठ नागरिक। जाउँ के माथि चढौँ? अब हामी टक्क माथि चढ्नेछौँ। जाउँ माथि, जाउँ, गइहाल माथि जाउँ।
गाइस, फाइनल्ली हामी आइसकेको छौँ यहाँ डाँडामा र पारीको भ्यू पनि
भ्यू टक्क अब देखाउनेछौँ, भ्यू पनि बबाल छ भ्यू।
वाउ।
ल चढ्दैछौँ है हामी टक्क। काठमाडौँ भ्याली यस्तो दामी देखिन्छ नि यहाँबाट, म देखाउँछु माथिबाट ल गाइस। ओह बबाल देखिन्छ। यो मोबाइल झऱ्यो भने चाहिँ रेवत दाइले मलाई कति हजारको मोबाइल हो। हिँड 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 नर्क। ए यहाँबाट टक्क देखिन्छ क्या, भ्यू टावर जस्तो छ क्या यहाँनिर। अलिक म माथि गएर ब्याक क्यामेराबाट भिडियो गरेर बबाल देखाउँछु म भ्यू है त गाइस। टक्क लाएर चढ्दैछौँ हामी। हिँड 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 न हिँड, ठाउँ छ क्या ठाउँ चुप राखेर सुइसै यहाँ अड्किँदैन नि। यहाँ त डर लागिसक्यो मोबाइल झर्छ भनेर अरूभन्दा पनि नि। हाम्रो आज मेरो मोबाइल मैले ल्याउनै पाइनँ, त्यहाँ
हावै आउँदैन यत्रो हाइटमा आएर सर हावा
घरमै छोडिदिनु पर्ने भयो। हावा कहाँ आउँछ त टक्कै।
केही नदेखिरहेको।
ऊ पनि
ओह माथि चढियो है हामी चाहिँ फाइनल्ली। वा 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 बबाल, डरै लाग्छ क्या घरि गर्दा नि।
ओए
ओह यस्तो दामी भ्यू देखेको छ नि। ल गाइस म पछि ब्याक क्यामेराबाट देखाउँछु। यस्तो दामी भ्यू देखेको छ नि यहाँबाट, आप्पो बब्बाल छ गाइस। ल फेरि म यताबाट देखाउँछु ल।
ड्राइभरहरू ऊ छैन।
कस्तो दामी देखिरहेको छ ल।
अझै भएकै छैन।
बहिनी यता भिडियो गर्दैछन्, यता हाम्रो गाइजहरू सब गलेर थकित भएर।
guys, so happy
पानी परेर अझै
ल
happy moment.
मजाको देख्यो यहाँ,
दादा कस्तो छ?
एकदम सब त्यता चाहिँ
एकदम रमाइलो।
ज्येष्ठ नागरिकलाई नि बल्ल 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 ल्याइ पुऱ्यायो हो होइन, बुढाबुढी मान्छेलाई।
गाह्रो छ।
कस्तो छ? ठिक छ नि? बवाल छ नि होइन?
भाँचिँदैन नि यो।
कस्तो दामी भ्यू देखेछ क्या आज फेरि। खिच्नु खिच्नु होइन, यतापट्टि म जान्छु नि त।
ऊ त तलको मान्छे त तलको मान्छे
22 तारा, 22 तारा त्यही हो,
ल
टन्नै रहेछ।
22 तारा त छैन लास्टको।
यत्रो अर्को भ्यू टावर खै थोरै यताबाट म देखाउँछु, यो क्यामेरै छोपेछ क्या।
ऊ गयो माथि यता हेर्नु त, उताबाट आएको
आइए यहाँबाट तल
जामा चोक साथी, साथी यता कहाँ आइपुग्यो हामी साथी।
ल टक्क यतातिर कस्तो दामी देखिन्छ क्या आज। टक्क पानी परेर रहेको छ कि बब्बाल देखेको छ भ्यू त बब्बाल। ल टक्क यता ल यो काठमाडौँ भ्याली यता चाहिँ
बल्ल बल्ल आएको
छोरोमै मेरो यहाँ भ्लग आउँदैछ, भ्लग आउँदैछ है फेरि।
सूर्य हुन लागेर
ल अब काट्ने, अब एक दुईवटा यहाँ भिडियो गरिहाल्नु भनेर। ल ल गाइस मैले भ्यू देखाइसकेँ होइन, टक्क लाएर।
खै
ल अब फोटोसोटो हान्छौँ हामी एकैछिन, अब भिडियो एन्ड गर्छौँ। ल फोटो हान्छौँ, मेरै मोबाइलबाट फोटो खिच्नु पऱ्यो फेरि गाइजहरूलाई, फेरि यहाँ आतुर भइसक्नु भयो। यहाँ राम्रो ठाउँ छ यहाँ टक्क हेर्नको लागि। ल फेरि अहिले जोडिनेछौँ हामी। ल है त गाइज, टक्क ल जय नेपाल। ल आइए बसेँ मैले
हामीले अब यस्तो गर्नु पर्थ्यो क्या। अहिले आएर मलाई के सोच आयो भने ड्राई टिप्ने
मैले सोचेको
हुन्छ अहिले आएर मान्छे माथि ठिकान थाल्यो।
तर यसरी बसेपछि चाहिँ मलाई याद आयो,
अँ क्या यसो मासु सासु रुमै बनाएर होइन टक्क लगाएर। ल हामी अब बसेर यसो के के कुराहरू खान्छौँ, सबैजना बसिरहनु भएको छ यता यता, हामी सबैजना बसेर खान्छौँ,
बाहिर होइन यो त भित्रै। यहाँ केमिकल केही कुरा आइपुग्दैन, यहाँ अर्ग्यानिक हो यहाँनिर।
आफ्नै तालमा छौँ हामी, खान्छौँ बस्छौँ घुम्छौँ डुल्छौँ।
खाना चाहिँ केही दिएको छैन यो मान्छेले, हेर्नुहोस् भन्ने चाहिँ उसले
हो यहाँ ए झोलामा यहाँ मैले त्यो झिकुम झिकुम हजुर एकछिन न
अब यसरी रोकौँ न अनि खाने।
के छ।
हजुर दिँदैन
ल केही पाइन्छ भने दिदी भन्नु होइन, उसै पर्दैन।
हजुरको हजुर ओके दिदी है त।
ओके हो,
ल है त ल ल पानीपुरी
पानीपुरी खाने
चटपटे चाहिँ खाउँ न ल, नर्मल खालको
चटपटे पानीपुरी धेरै चाहिँ नखाउँ, अब अलिक अवस्था नाजुक नाजुक भएको अवस्था छ।
पनि छ, सेलरोटी पनि छ।
ल पानी छिटा र पानी पर्न थाल्यो। ल फेरि आउँछौँ, आउँदै आउँदै आउँदै।
ल हामी चाहिँ टक्क लाएर खाना खान्ते पिन्तेतिर लाग्यो अब गाइज।
अब आधी घन्टा जति बसिसक्यो। हजुर।
यो चाहिँ आधी बाटोमै आधी चाहिँ गइसक्यो।
ए हजुर हजुर। अब पुरा जान्छ।
लु थालौँ होला हौ, के गरौँ, थालौँ।
हुन्छ मामा भान्जा फेरि नेक्स्ट टाइम मामा भान्जा मात्र बस्नुपर्छ नि।
फोनमा बोल्न फेरि यता व्यस्त।
ल ल भान्जा ल।
ल
ओके भान्जा ओके ल।
हजुर खाना खाएको दादा?
गाइस, ल चना आलु
कहाँ हुनुहुन्छ तपाईँ?
हामी अब एकछिनमा भर्खर त खाना खाँदैछौँ।
प्याज त नखानु, सास बनाउँछ।
कहाँ हुनुहुन्छ अरे सोध।
खाउँ न सबैजना, खाउँ खाउँ खाऊँ न।
होइन।
हजुर बा दिउँ है। ज्येष्ठ नागरिक मान्छे उहाँ, यता केटाकेटी टिम, यता ज्येष्ठ नागरिक जस्तै यस्तै खालका छौँ हामी चाहिँ। फेरि मेरो मोबाइल मेरो हो, अहिलेलाई मेरो छ क्या। म आज दादाकैबाट भ्लग बनाइरहेको छु, मेरो मोबाइल घरमै छ,
हजुर सर।
चार्ज पनि भएको थियो, भएन।
हजुर।
ए सर
हेलो,
चिसो छ पानी छोड्न त्यहाँ हिउँ जस्तै छ पानी।
तपाईँको आवाजै सुन्दिनँ सर। भन्नु त।
पानी हिउँ जस्तै छ।
हजुर।
हुँदैन केही पनि।
घुमघाम एकदम रमाइलो, इन्जोय, अनि त्यहाँभन्दा बेसी त के भन्नु र।
हलेको यो धेरै।
हस् हस् हुन्छ हजुर, हजुरले भन्नु पर्दैन। हस् अब हस्। तपाईँ कहाँ हुनुहुन्छ अहिले? हजुर,
पिरो छ र?
के भन्नुभएको? तपाईँ न्यु रोडमा हुनुहुन्छ अहिले?
म चाहिँ पिरो खान्छु।
आहा
ए रुमतिर।
लसुन बनाइराख।
Okay okay sure.
लसुन
हस् हस् सर, हुन्छ।
कस्तो टेस्टी गनाइरहेछ लसुन।
हजुर।
मलाई त लसुन मनपर्छ, काँचो लसुन।
आलु पनि काँचै हो।
होइन होइन होइन, त्यस्तो हुँदैन सर, 100% म माथि विश्वास गर्नुहोस् न।
यो पोलिटिक्स
हजुर, के भन्नुभयो सर? हजुरको आवाज सानो आयो। भरे कुराकानी गर्नुहुन्छ ल।
भयो क्या, एउटै पोइन्ट त गोली खिचेको
के भन्छन् भनेर
हो त्यो गर्ने छ नि त।
एडिट के बाट मोबाइलबाट के ल्यापटपबाट?
मोबाइल ल्यापटप भनेको चाहिँ के हो क्या?
हामी चाहिँ अर्को
पिता पुर्खाहरूलाई पनि ल्यापटप भनेर थाहा छ, अबाकस भन्नु न।
ए अँ हो त नि, हाम्रो त यहाँ कस्तो
तपाईँहरूकोमा त अबाकस के हो अबाकस? त्यो एउटा दानावाला हुन्छ नि
मैले भनेको
सबभन्दा सुरुको कम्प्युटर हो क्या सबै।
अबाकस क्या, त्यो चारपाटा होला
फर्स्ट जेनेरेसनको कम्प्युटर। फर्स्ट जेनेरेसनमा होइन, एकदम सुरुवात त्यहीँबाट सुरु भयो।
सब अबाकस त हामीले त स्कुलमा बनाएर त लग्यो।
त्यहाँ कन्फ्युज हुन्छ होइन त्यो
ल हामी फेरि फेरि जोडिँदैछौँ। जय नेपाल। एकछिन खान्छौँ हामी है त
हिजै पकाएको होला।
दाजु बहिनी एक आत्मा भनेर पो सोचिरहेको थियो कि।
गाइस। ट्याक्क लगाएर हामी चाहिँ खाना थाल्न आँट्यो। उता ड्यु झिकौँ न, ड्यु यो ड्यु झिक्नु यहाँ छ,
ठिकै छ, भर्खर माथि आएर यहाँ खाजा पो खान लागेको।
फाल्टो फाल्टो आत्मा भयो।
ड्यु झिकौँ खाउँ ट्याक्क लाएर।
हाइकिङ हिँड्दै हो हामी त। हामी 22 धाराबाट।
यहाँ बस्छु।
नै म्याटेस लिएर आऊ न।
22 धारा। हजुर।
सेम छ सेम। म तपाईँलाई
हामी चाहिँ खाजा साजा खाएर टक्क बसिसकेका छौँ होइन। गफगाफ भइरहेको छ यता। छाता नखोल्नु न दादा, छाता नखोल्नु न।
तपाईँको चाहिँ म बताउँछु।
ए गफगाफ मस्त हुँदैछ हाम्रो गाइजहरूको। ल
गाई चाहिँ मेरो मङ्सिरमा बिहे हुँदैछ, सबैजना बिहे खान आउनु।
आइए गफगाफ लु गरौँ।
मन पराउने त हजारौँ छ नि, तर तपाईँले मनबाट एक्सेप्ट गर्नुभएको छैन।
गफ हानौँ न।
तपाईँलाई हासिल गर्ने टाइपको नि होइन।
प्राइभेट गफहरू म लिक गर्छु है फेरि यहाँनिर प्राइभेट गफ भइरहेको बेलामा। खानासाना ए खाना खाजासाजा खाएर यत्तिकै अब एकछिन रेस्ट गर्ने अनि जाने हुन् हामी। एकछिन रेस्ट गर्ने। यहाँ एउटा दाइ झोला दिन्न मलाई, म ढल्किन्छु। मलाई त बरु खुट्टा हात खुट्टा बाउडे
पैसा पनि रिटर्न लिएर आउनु दाइ।
बरु जिउ गलो मलाई त।
पुरो त्यस्तै हो।
म चाहिँ ढल्केको है गाइस। ल आइए पुरै जिउ दुख्ने ढाड दुख्ने भयो म चाहिँ। हिँडाइ दह्रो हिँड्यो कि 1.5-2 घन्टा हिँड्यो, एक एकको 1.5-2 घन्टा, 3 3.5 घन्टा ट्याक्कै हिँड्यो।
स्टार्ट गर्नु पऱ्यो नि त,
त्यहाँबाट घाम आइरहेको
एकछिन ढल्केर बस्नु पऱ्यो भनेर टक्क लगाएर पेट लागेर कस्तो भएको छ
कोर्दी हो।
स्टार्ट गर्नु पऱ्यो नि त, कथा लेख्ने, स्टोरी लेख्ने स्टार्ट गर्नु।
दादा। छाता अलिकति लिएर न हजुर।
यता यहाँ यताबाट
यता सिरानी लाउनु, सिरानी लाउनु गर्मीले।
अब कता बिस्तारै बनाउनु यहीँ
ल ए म त ढले ढले है त, ढले है त गाइस। ल
गाइज अब चाहिँ हामी सुतेको होइन,
हामी चाहिँ सुतेको गाइस होइन, टाउको हो त्यसरी थिचिदिउँ त लु।
के बुझिर।
आहा कति चाहिँ मजा आएको।
ए
लु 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 अहिलेको लागि प्राइभेट कुरा स्थगित गरौँ है। प्राइभेट कुरा लिक होला है फेरि, कसले के के बोल्दैछन्, प्राइभेट कुरा लिक हुन्छ है फेरि।
मामाको कथा हामी साह्रै रमाइलो हो क्या आज यो, अरूभन्दा यो गफ गर्नु चाहिँ एकदम रमाइलो हो।
है
मनका कुराहरू, गुम्सेका कुराहरू, मेरो मनमा कति धेरै कुरा गुम्सेर बसिरहेको थिएँ।
हजुर, लु त मनका कुरा सेयर। हजुर
पाँचचोटि केटीले त मलाई रिजेक्ट हाने,
हानेको।
पाँचचोटिले। अनि त्यही भएर म आँसु झार्न पनि सकेको छुइनँ
दादा
होइन।
तपाईँले केही भन्नु?
फेरि हामी सेम सेम परेछौँ।
यो
अनि अब
फ्री पेमेन्ट हो कि पेमेन्ट भइसक्यो?
होइन, अहिले हतार बस्नु न।
फ्री पेमेन्ट होइन, बुढाबुढी मान्छेलाई के छ र यता फेरि हाम्रो अब लेजेन्ड मान्छे।
कसले रिजेक्ट गरेको? कहाँकोले?
पाँचवटी।
हामी सुत्दिउँ गाइस, टक्क लाएर रेस्ट गऱ्यौँ। साह्रै थकित भयो म चाहिँ, एकदम खुट्टा दुखेर 3 घन्टा 4 घन्टा हिँड्यो उकालो, सानो हिँडेको तलदेखि।
के त्यो चराले नसुन्ने बोले हौ?
हजुर चराले सुन्छन् नि
खै अरूले भनिदिँदैन, भान्जीले भने,
त्यही त।
हामीले तपाईँको
भनिदिने व्यक्तिले भन्दै भनेन।
भनिदिने व्यक्ति, प्रशंसा गर्ने व्यक्ति,
ल यो गफ गाफ भनेको यस्तै हो कि जोडिँदै जानुपर्छ हामी ट्याक्क लाएर।
टेन्सन छ भने के गर्नु,
अब एकछिनपछि जान्छौँ होला, एकछिन बस्छौँ, गफ गाफ
टेन्सन गर्नु हुँदैन मामा, राइट टाइम
चित्त
गर्छौँ।
आउँछ,
बुझाउनु पर्यो।
ल जय नेपाल।
राइट समय आउँछ।
हामीले यहाँ बाटोमा चाहिँ यस्तो अजीब कुरा देख्यो कि दर्शक भी देख्न सक्नुहुन्छ यहाँनिर।
जाने आफू ग्रिप डह्रो हुनुपर्छ हातको।
लु जाऊँ न, लु जाऊ भान्जा,
केही पनि हुँदैन।
केही पनि हुँदैन।
केही हुँदैन लु त, त्यही त खसे पनि अलिकति तल त पुगिन्छ नि।
अबे यो ठाउँ त
ओहो ल अजीबको कुरा छ यहाँनिर टक्क लाएर।
होइन, डर त डरै छ, ग्रिप चाहिँ
नडराउन, केही हुँदैन हौ। ए हामी यहाँ गाउँमा तर धेरै माथि समात्यो है भान्जा, धेरै माथि नसमात।
होइन, माथि समातेपछि त्यो कुहिया छ नि त।
ए ऊ देख्यौ भन्छु के अरे म।
पछाडिबाट ठेलिदिने मान्छे चाहियो।
ल म ठेलिदिन्छु।
लु समात म जाउँ ट्याक्क। यस्तो अजीबको कुराहरू चाहिँ यहाँ चाहिँ पिङ खेल्न मिल्ने रहेछ। हाम्रो गाउँमा पहिला पहिला बरको रुख हुन्थ्यो त्यस्तो होइन, हामी पहिला पहिला गाउँमा बरको रुखमा खेल्थ्यौँ यस्तो।
ल
यहाँ चाहिँ काठमाडौँमा पनि यस्तो कुरा भेट्यो भन्छु के अरे म।
जङ्गलमा हो, जङ्गलमा।
कस्टमर।
रमाइलो जे होस् रमाइलो भइरहेछ गाई।
त्यो भाइ चार्जमा हो।
चार्ज अघि भर्खर चार्जै हालेको थियो मोबाइलमा त। हामी चाहिँ अहिले ट्याक्क यहाँ आइसकेका छौँ अलिक तल, यो अघि हामीले जुन खाजा खाएको ठाउँ थियो त्यहाँनिर आइसकेका छौँ घुमिहेरी होइन हजुरबा। त्यो माथिको डाँडाबाट अहिलेकै ठाउँमा आइसक्यो हामी, त्यो डाँडाबाट ट्याक्क यता यता त्यो डाँडाबाट टक्कै यता ऊ त्यो डाँडाबाट आएको होइन। एकछिन बसौँ न 5-7 मिनट बसौँ होइन।
5-7 मिनट पानी खोइ।
हजुर यहीँ छ, यहाँ छ कि त्यहाँ छ पानी? पानी त्यहाँ छ हेर्नु त, पानी खाने खाने गर्मी भयो सबजना यता छ नि, गर्मी गर्मी भयो झर्दा पनि।
म त के चुप्पो लागेर फर्किनु।
पानी झिकौँ, पानी खाउँ।
क्यामेरामा ऊ लागेको छ, यसो हेरेर टक्क उयो गर्नु न हौ।
होइन त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो,
भाइको खै कति 2 घन्टाको हुन्छ ल।
हुँदैन आधी घन्टाको हुन्छ कि।
एडिट गर्दै काट्दै काट्दै बनाउनु पर्छ।
अँ कटिङ हुन्छ नि त, कटिङ आधी घन्टा जति गर्छ।
चक्कुले काट्ने कि खुकुरीले?
एकछिन बस्नु
कैँचीले काट्ने।
आउँ
बस्नु न।
बसौँ न बहिनी, यता आऊ।
कस्तै विचित्र जुत्ता खोल्दैछु।
तर धेरै होइन, आधी घन्टा 1 घन्टा मात्रै हो, लाग्दैन।
एक घन्टा लाग्दैन होला अब, आधी घन्टा 45 मिनट।
चढ्दा मात्रै हो क्या वास्तै।
अँ ए अहिले पनि मान्छे भिड टनाटन हुनुहुँदो रहेछ हौ यतातिर। अघि हामी आउँदा नि यस्तै थियो, यो जानेको हो कि बस्नेको हो, तर यहाँनिर त प्रायः फर्किने हुन्छ होला भाइ,
फर्किने बेलै हो अब।
फर्किने नै हुन्छ होला प्रायः जसो अहिले। अँ छ नि त छ, अब फर्किने नै होला क्या।
अझै 1 घन्टा छ ढुक्कले।
कति बज्यो अहिले मामा?
3 बजेर 4।
4 बज्न 20 मिनट 15 मिनट होइन।
ए हाल्नुहोस् ल, अब तल पुगेपछि नै आउँ होला।
तल ठ्याक्क।
चाहिँ यहाँ टक्कै बस्ने ठाउँमा आइपुग्यो।
5 बजेर 7 मिनट गयो, हामी ठ्याक्कै यहाँ बस्ने ठाउँमा छौँ।
यो आर्मीको यो क्याम्प पनि रहेछ।
मलाई आज चिटिक्कै एउटै 5 5 बजेर 7 मिनट।
कति बज्यो? कति बज्यो अहिले? कति बज्यो? अब्बो आज त लास्टै ढिलो भइसक्यो। त्यहाँ हाम्रो लाउरे सरहरू हुनुहुन्छ, यतापट्टि आर्मी सरहरू। यहाँनिर एकछिन बस्छौँ अनि जान्छौँ। अब लगभग पुगिसक्यौँ हामी। अब यहीँ तलतिर, अब अलिकति तल मात्रै आइपुग्नु आँटिसक्यो। यहाँबाट अलिक तल भइसक्यो।
फेरि यहाँ खोला आन्छ, अर्कोतिर खोला।
ए बहिनी चाहिँ खुट्टै जुत्तै खोलेर हिँड्दैछ,
यस्तो भएको छ मेरो यहाँ खुट्टा।
जुत्ता खोलेर हिँड्दैन हाम्रो कान्छी बहिनी चाहिँ।
यिनीहरू मसँग धेर बात छन् भन्नु न। दाइलाई चाहिँ।
त्यो त
के भनिन्छ?
यो मान्छेको, यी मान्छेको चाहिँ
क्यामेरामा उतो भइरहेको छ त,
के अरे दाजु, के
क्यामेरामा
हेबिट्सहरू एउटै राम्रो छैन।
भइरहेछ?
ब्लर देखिरहेको छ।
अँ किन यो त हल्का ब्लर ब्लर देखिरहेछ?
पुस्नु पर्यो नि त।
होइन अलिक टाढाबाट गएर त्यस्तै हुनेछ हौ। ल त्यस्तै हो, झन् उता बस्छ। ल अब लगभग मैले भ्लग इन्ड पनि गरेँ।
Welcome.
ल गाइस फाइनली अब लास्ट भागमा आइसक्यो हामी। ल हेर्नुहोस् ल, जहाँबाट हिँडेको थियौँ त्यहीँ आइपुग्यो। ल गाइस सबजनाले बाई बाई गरिदिनु ल। ओ रमाइलो भएन?
भयो इन्जोय।
रमाइलो भएन? रमाइलो भएन दादै?
एकदम।
ल
किचक मान्छे भेला पारी।
त्यही त एउटा त्यो म त जङ्गलतिर कुद्ने मान्छे पो आएको रहेछ भनिरहेको थिएँ अघि त कालो देखेर, देख्दै नदेखेको सेतो भेष मात्रै देख्छु।
ला बिल्लाहरू
ल अरू कुराकानी भने त्यस्तै हो कि, अब यो कुरा लम्बाइ चौडाइ नगरौँ। ल सबजनाले बाई बाई गरिदिउँ त्यति।
Bye bye.
By by. ल जय नेपाल।
दादाको जय बाई नै कहिले बाई बाई।
जय नेपाल त मेरो दिएछ। ल गाइज भिडियो इन्ड गरियो यहीँबाट, अब मोबाइलमा चार्ज छैन है। लास्टमा एउटा कुरा भन्न बिर्सेछु, सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद, माया सपोर्ट गरिदिँदै हुनुहुन्छ सधैँभरि, यसरी नै माया सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्ते गाइज, जय नेपाल।